प्रकृतिको अनुपम वरदान पानी समस्त चराचर जगतकै प्राण हो। मानिसको आधारभूत आवश्यकता मात्रै नभएर जीविकोपार्जनको राम्रो स्रोत समेत बनेको छ। यसरी मानव विकास र स्वस्थ वातावरणका लागि पानीको आवश्यकता दिनानुदिन बढ्दै गइरहेको छ। दक्षिण एसियाको एक भूपरिवेष्टित राष्ट्र नेपालको भौगोलिक विविधता, जलवायु र यहाँको भू उपयोगमा पाइने भिन्नताको दृष्टिकोणबाट विश्वमै सुन्दर र अनुपम राष्ट्रको रूपमा अलग्गै पहिचान छ। कृषि प्रधान देश नेपालमा जलस्रोत आर्थिक विकासको मेरुदण्ड हो। तर करिब 41% सिंचाईयुक्त जग्गामा मात्र वर्षैभरि सिंचाई सुविधा उपलब्ध छ भने करिब 66% जनताको पहुँचसम्म स्वच्छ खानेपानी उपलब्ध छ। पूर्वदेखि पश्चिमसम्म नै उत्तरबाट दक्षिणतिर अविरल बग्ने नदीनाला र भिरालो भू बनोटले गर्दा नेपालमा जलविद्युत उत्पादनको प्रबल सम्भावना रहेको छ। अध्ययन अनुसार 43,000 मेगावाट विद्युत उत्पादनका लागि आर्थिक दृष्टिकोणले उपयुक्त मानिए पनि नेपालले करिब 600 मेगावाट मात्र विद्युत उत्पादन गर्न सकेको छ, जसबाट करिब 40% नेपाली जनताको पहुँचसम्म विद्युत सुविधा उपलब्ध भए तापनि लोड सेडिङको समस्याले पिरोलिरहेको छ। नेपालको वार्षिक औसत वर्षा लगभग 1500 मिलिमिटर रहेको छ। नेपाल जमिन मुनिको पानीको स्रोतका दृष्टिले समेत धनी मानिन्छ। तराई र केही मध्य पहाड़ी उपत्यकामा जमिन मुनिको पानी प्रशस्त पाइन्छ। नदी नाला पानीका प्रमुख स्रोत हुन्। नेपालमा 6000 भन्दा बढी नदीनालाहरूको बाक्लो सञ्जाल छ। उत्तरदेखि दक्षिण दिशातर्फ बग्ने नेपालका सबै नदीहरू अन्तमा भारतको गंगा नदीमा मिसिन्छन्। वार्षिक रूपमा गंगा नदीको औसत 40% र सुक्खा याममा भने 70% पानीको मात्रा नेपालबाट बग्ने नदीनालाबाट नै जाने गर्दछ। स्रोत र बहावका दृष्टिले नेपालका नदीलाई मुख्य गरेर तीन भागमा वर्गीकरण गरिएको छ। हिमालय पर्वत श्रृंखलाबाट हिउँ पग्लेर बनेका वर्षैभरि अविरल बगिरहने कोशी, गण्डकी, कर्णाली र महाकाली नदीहरू पहिलो समूहमा पर्दछन्। अब लागौं कोशी नदी प्रणालीतर्फ। यसको कुल जलाधार क्षेत्र करिब 60,000 वर्ग किलोमिटर रहेको छ, जसमध्ये करिब 46% क्षेत्र नेपालमा पर्दछ भने बाँकी जलाधार क्षेत्र चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्दछ। सुनसरी जिल्लाको चतरामा कोशी नदीको औसत बहाव लगभग 1409 घनमिटर प्रति सेकेण्ड रहेको छ। यसबाट वार्षिक रूपमा औसत 45 अर्ब घनमिटर पानी बग्ने अनुमान गरिएको छ। कोशी नदीका सहायक नदीहरूमा तमोर, अरूण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती रहेका छन्। कोशी नदीका मुख्य रूपमा 7वटा सहायक नदीहरू रहे तापनि बहावका दृष्टिकोणले यसलाई प्रमुख 3 सहायक नदीमा वर्गीकरण गरिएको छ। जसअनुसार पूर्वी क्षेत्रमा सुनकोशी, मध्य भागमा अरूण र पश्चिमी भागमा तमोर नदी रहेको छ। माथिल्लो भूभागमा सुनकोशी नदीलाई भोटेकोशीको नामले चिनिन्छ।
यसको उद्गम स्थल चीनको तिब्बतमा रहेको छ। यो नदी तिब्बत हुँदै नेपालको सिन्धुपाल्चोक जिल्लाको कोदारीमा प्रवेश गर्दछ र यहाँबाट दक्षिण पूर्वी क्षेत्रतर्फ बढ्दछ। यहाँबाट अगाडि बढ्ने क्रममा यो नदी सुनकोशी बजारमा पुग्दछ र सुनकोशी नदीसँग मिल्दछ भने दोलाल घाटमा इन्द्रावती नदी समेत कोशी नदीमा मिसिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट बग्ने दुधकोशी नदी माथिल्लो भूभागमा उत्तरबाट दक्षिण पश्चिम हुँदै बग्ने गर्दछ। धनकुटा जिल्लाको कुरुलेबाट दुधकोशी नदी दक्षिणतिर घुम्दछ। उदयपुर जिल्लाको कम्पु घाटमा यसले झण्डै 90 डिग्रीको कोण बनाएर पूर्वी दिशातर्फ मोडिन्छ। यसरी अगाडि बढ्ने क्रममा त्रिवेणी घाटमा पुगेपछि मात्र दुधकोशी नदीको अरुण र तमोर नदीसँग मिलन हुन्छ। अरुण नदी कोदारीको उत्तरतिर पर्ने चीनको तिब्बतबाट बग्न सुरु गर्दछ। विश्वको सर्वोच्च शिखर सगरमाथा भन्दा उत्तरतिर झण्डै 185 किलोमिटरको यात्रा पूरा गरिसकेपछि यसले दक्षिणतिर झण्डै 90 डिग्रीको कोण बनाएर मोडिन्छ। दक्षिणतिर झण्डै 90 किलोमिटरको यात्रा गरिसकेपछि मात्र नेपालमा प्रवेश गर्दछ। त्रिवेणी घाटमा आइपुग्नुभन्दा पहिला यसले करिब 150 किलोमिटरको यात्रा गरिसकेको हुन्छ। तमोर नदी नेपालको पूर्वी क्षेत्रमा पर्ने कञ्चनजंघाबाट सुरु हुँदै दक्षिण पश्चिमतिर बग्दछ। यो ताप्लेजुङ जिल्लामा आइपुगेपछि पूर्वतिरबाट आएको कावेली खोलासँग मिल्दछ र त्रिवेणीमा आइसकेपछि मात्र तमोर दुधकोशी र अरुण नदीसँग मिल्दछ। गण्डकी नदी प्रणाली नेपालको करिब मध्य भागमा अवस्थित नदी हो। यस नदी बेसिनको कुल जलाधार क्षेत्र करिब 35,000 वर्ग किलोमिटर छ, जसमध्ये लगभग 90% क्षेत्र नेपालभित्र पर्दछ। नारायण घाटमा नारायणी नदीको औसत बहाव लगभग 1600 घनमिटर प्रति सेकेण्ड रहेको छ। यसबाट वार्षिक रूपमा औसत 50 अर्ब घनमिटर पानी बग्ने अनुमान गरिएको छ। त्रिशुली, बुढी गण्डकी, मर्स्याङदी, सेती र काली गण्डकी यसका मुख्य सहायक नदीहरू हुन्। समतल भूभागमा पुगिसकेपछि गण्डकी नदीलाई नारायणी नदीको नामले चिनिन्छ। त्रिशुली यसको सबैभन्दा ठूलो शाखा नदी हो। काली गण्डकी र त्रिशुली नदी नारायण घाटको देवघाटमा मिल्दछन्, जुन नेपालको पवित्र धार्मिक स्थल पनि हो। यसपछि यो नदी भारतमा प्रवेश गर्दछ। हिन्दूहरूको पवित्र तीर्थस्थल मुक्तिनाथ हुँदै बग्ने भएकाले माथिल्लो भूभागमा काली गण्डकी मुक्तिनाथ खोलाको नामले चिनिन्छ। यस नदीले करिब 300 किलोमिटरको यात्रा गर्दछ। काली गण्डकीका विभिन्न शाखा नदी नालाहरूमा आधी खोला प्रमुख मानिन्छ। रसुवा जिल्लाको गोसाईकुण्डबाट शुरू भएको त्रिशुली नदी दक्षिणतिर बढ्ने क्रममा नुवाकोट जिल्लाको बट्टार बजारमा आइपुगिसकेपछि टाँडी खोलासँग र धादिङ जिल्लाको बेनीघाटमा बुढी गण्डकीसँग मिसी चितवन जिल्लाको मुगलिङ टारमा मर्स्याङदी नदीसँग मिल्न पुग्दछ। बग्दै जाने क्रममा सेती नदीसँगको मिलन पश्चात अन्तमा चितवनको देवघाटमा काली गण्डकी नदीसँग मिल्दछ। माछापुच्छ्रे हिमाल क्षेत्रबाट शुरू हुने सेती नदीको यात्रा पोखरा उपत्यका पार गर्दै तनहुँ जिल्लाको सदरमुकाम दमौली बजारमा यसको प्रमुख शाखा मादी नदीसँग मिलेर अगाडि बढ्दछ। यो हो पश्चिम नेपालमा अवस्थित कर्णाली नदी। यसको उत्पत्ति चीनको तिब्बतमा अवस्थित मानसरोवर तालको दक्षिणमा पर्ने राकस तालबाट भएको छ। यसको कुल जलाधार क्षेत्रमध्ये करिब 94% भाग नेपालमा अवस्थित छ। चिसापानीमा यस नदीको औसत बहाव 1397 घन मिटर प्रति सेकेण्ड छ। यसबाट वार्षिक रूपमा औसत 44 अर्ब घन मिटर पानी बग्ने अनुमान गरिएको छ। कर्णाली नदीका सहायक नदीहरूमा पश्चिम सेती, भेरी, हुम्ला कर्णाली, मुगु कर्णाली, सिन्जा नदी, लोहरे र ठूली गाँड प्रमुख छन्। महाकाली नदी पश्चिम नेपालका अधिकांश स्थानमा नेपाल र भारत बीचको सीमाको रूपमा बगेको छ। यस नदीको उद्गम अपी हिमालबाट भएको छ। महाकाली नदी बेसिनको कुल जलाधार क्षेत्र करिब 15,000 वर्ग किलोमिटर छ। यसमध्ये लगभग 34% भूभाग नेपालमा अवस्थित छ। दोस्रो समूहमा पर्ने नदीहरू हुन् यिनै मध्यम स्तरका नदीहरू कन्काई, कमला, बागमती, पश्चिम राप्ती र बबई मुख्य मध्यम स्तरका नदी बेसिनहरू हुन्। यी मध्येका केही नदीहरू महाभारत पर्वतमालाको माथिल्लो भूभागबाट उत्पत्ति भएका छन् भने केही तल्लो भूभागबाट उत्पत्ति भएका छन्। वर्षाको पानीमा निर्भर रहे तापनि यी नदीहरूमा सालभरि नै पानी बग्ने गर्दछ र सुक्खायाममा भूमिगत जल र मूलबाट पानी प्राप्त हुने गर्दछ। नेपालभित्र यी नदीहरूको कुल जलाधार क्षेत्र 17,000 वर्ग किलोमिटर रहेको अनुमान गरिएको छ भने संयुक्त रूपमा औसत बहाव करिब 461 घनमिटर प्रति सेकेण्ड रहेको छ। यसैगरी तेस्रो समूहमा पर्ने नदीहरू हुन् दक्षिणवर्ती नदी प्रणालीहरू। चुरे पर्वतमालाबाट उत्पत्ति भएको हुनाले यिनलाई चुरेका नदीहरू पनि भनिन्छ। यी नदीहरू ठूला तथा मध्यम स्तरका नदी बेसिनहरूको बीचमा पर्दछन्। यी नदीहरूको कुल जलाधार क्षेत्र करिब 23,000 वर्ग किलोमिटर छ, जसको परिमाण प्रति वर्ष करिब 53 अर्ब घनमिटर हुन आउँछ। कृषकहरूद्वारा व्यवस्थित साना सिंचाई प्रणालीहरूमा मौसमी सिंचाईको परिपूरकका रूपमा यी नदीहरू प्रयोग भएका छन्। मेची नदी दक्षिणवर्ती नदीहरूमध्येको एउटा नदी हो। यो पूर्वी नेपालको अधिकांश स्थानमा नेपाल र भारत बीचको सीमा नदीको रूपमा बगेको छ। नेपाल जलस्रोतको दृष्टिले धनी राष्ट्रको रूपमा परिचित छ। उत्तरबाट दक्षिणतिर अविरल बगिरहने नदी नालाहरू सुन्दरता र मनोरञ्जनका स्रोत समेत मानिन्छ। पवित्रताका प्रतीक मानिने नदी नाला लगायतका नेपालका जल सम्पदा देशको सर्वाङ्गीण विकासका मेरुदण्ड हुन्। तर हालसम्म यस्ता अमूल्य सम्पत्तिको भण्डारको यथोचित विकास गर्न सकिएको छैन। यसर्थ सबै क्षेत्रबाट जल सम्पदाको सदुपयोग गर्नुपर्ने आवश्यकताको महसुस गरिएको यस घड़ीमा दीर्घकालीन सोचका साथ सहकार्य गर्दै समन्वयात्मक ढंगले नदी बेसिनहरूको उचित व्यवस्थापन गरी अगाडि बढ्न नेपाल सरकार जल तथा ऊर्जा आयोगको सचिवालय सबैमा हार्दिक अपील गर्दछ।